चाहनुहुन्छ?
यस्तो छ, अब पहिलो कुरा चाहिँ छोरालाई हुर्काउने कुरामा डबल पोर्सन अनोइन्टिङको कुरा आउँछ। एलिसालाई एलियाले हलो जोतेको बेलामा उडाइदिएको खास्टो एउटा पोर्सन हो भने जब एलिया उठाइ लग्यो त्यति बेलासम्म उसले पछ्याएको चारवटा स्टेसनमा कन्टिन्यू पछ्याएको। त्यहाँ त स्कुल अफ प्रोफेट्सको मान्छेहरूले त छोड्दैन यार, तेरो मालिकले त आज उठाइ लैँदैछ, त्यस्ता उठाइ लैनेको पछाडि के पछाडि लाग्छस् त, त्यस्तो किसिमको प्रभाव थियो, दबाव थियो। तर त्यति बेला नि उनले भने मेरो आत्मिक पिताको बारेमा, मेरो गुरुजीको बारेमा तिमीहरूबाट सुन्नुपर्ने मलाई पनि केही छैन। चारचोटि एलियाले छोडिदियो, म त अब लैजान्छु, परमप्रभुको शपथ खाएर भन्छु म तपाईँलाई छोड्ने छैन। खै पछ्याएको। अनि हामी अपोस्टोलिक भन्छौँ, प्रोफेटिक भन्छौँ, खराबास्यखा प्रार्थना गरेर इम्पार्ट गरेर डबल पोर्सन, कहाँबाट डबल पोर्सन हुन्छ? एक दिन गएर बोल्दैमा डबल पोर्सन हुन्छ? मैले त पश्चाताप गरेँ त्यो सिजनको लागि त। डबल पोर्सन, हामी डबल पोर्सनमा विश्वास गर्छौँ। डबल पोर्सन हुनको लागि 20 वर्षसम्म हात धोएको एउटा इतिहास होला नि त एलिसाको। तब डिएनए इम्पार्ट हुन सानो कुरा हुन्छ। नेताको झोला बोक्ने नेता हुन्छ, पास्टरको झोला बोक्ने पास्टर हुन्छ। म पास्टर कृष्ण घिमिरेको घरमा बसेर आएको, त्यहाँ मलाई आमाले भाँडा माझ्न सिकाएको, बाले मलाई एबिसिडी सिकाएको हो क्रिस्चियनिटीको। मसँग त्यो हैसियत छ, त्यो हुन्छ भने एउटा कुरा त्यो भयो भने अब मेगा चर्चमा हामी जाँदैनौँ, मेगा सन्समा जान्छौँ। जब मेगा चर्च हुन्छ एकदम हाई मेन्टेनेन्स हुन्छ, तपाईँको चर्च कर्पोरेसन बनिदिन्छ र अहिलेको म्यामनको स्पिरिटले चर्चलाई करप्प खान्छ र मेरो विश्वासी यति भनेर अर्को छिमेकीको चर्चसित कम्पिटिसन गर्न त्यो थाल्छ। हुन त सेल ग्रुपले गर्दाखेरि डेभिड योङ्गीचीकोमा राम्रो मेम्बर केयर भयो र प्रेज the lord कोइनोनियाको म धेरै मान्छेहरू चिन्छु, उहाँहरूको दाजुभाइ सङ्गति, घरेलु सङ्गति यताउति राम्रो केयर छ। र अहिले जुन तपाईँहरूको यो भिजन 20 पनि मैले अस्ति ईश्वर केसीसँग पनि कुरा गरेँ, कोइनोनियाको मलाई मनपर्छ जुन ग्रुमिङको तरिका। अब त्यो हुनाले तर यहाँ अहिले के भइरहेछ, तपाईँ मेगा चर्चमा जानुहोस् त पास्टरसँग भेट्न अपोइन्टमेन्ट लिनुपर्छ, पास्टरले विश्वासी चिन्दैन, अनि ऊ चाहिँ सेलिब्रेटी बनेर बस्छ मजाले, उसलाई विश्वासीको नाम थाहा छैन। अनि अब त्यो धेरै व्यक्तिगत आलोचना गरेको जस्तो हुन्छ, तर त्यसरी काम बन्दैन। र अर्को कुरा चाहिँ पास्टर नआएको बेलामा अरूले टेक केयर गर्ने कुरालाई चाहिँ मेरो अलिकति फरक धारणा छ। त्यो चाहिँ बाउले पठाएको रिप्रेजेन्ट गर्न सक्छ भनेदेखि बाउले पठाएर घरेलु सङ्गति जाऊ, नभए भने आफै प्लान नबनाऊ। किनभने दाउदलाई बाउले पठाएको बेलामा उसले मिनिस्ट्री अपर्च्युनिटी पायो, त्यो हुनाले बाउले सेन्डिङ गर्ने कुरामा चाहिँ हाम्रो हुन्छ। अब
त्यसको मतलब एल्डर, डिकन जो चाहिँ चर्चले अफिसियली नियुक्त गरिया हुन्छ, सिस्टमले गरेको हुन्छ, त्यसलाई स्वीकार नगर्ने।
यस्तो छ, अब मेरोमा त एल्डर डिकनै हुँदैन, मैले स्वीकार किन गर्ने?
ए
तर अहिले हामी जुन आम चर्चको परिवेश, हाम्रो त मेरो घरानाको मेरो डक्ट्रिनको मात्रै कुरा गरेका छैनौँ नि, यो शिक्षाले त नेपाली चर्चलाई हामीले सपोर्ट गरिरहेको हुनाले चर्चमा भएको खैला बैला चर्चले नै सेवाको लागि भनेर अभिषिक्त र नियुक्त गरेको जुन प्रेरितमा गरेको जस्तो नियुक्त छ त्यसलाई स्वीकार नगर्ने भन्ने कुरा छैन। तर त्यसको क्राइटेरिया र जुन पद्धति छ त्यो सांसारिक पद्धति भएको हुनाले मैले मान्दिनँ त्यसलाई, हामीले मान्दैनौँ, त्यो भएर हाम्रोमा त्यस्तो चलन हुँदैन। तर जुन एक्जिस्टिङ चर्चले त्यो बाइबल डक्ट्रिनलाई आधार मानेर जसरी अब सेवाको टेबलको सेवा गर्नेले टेबलको सेवा गर्छ, अब मेज टेबलको सेवा गर्ने अलग ल्याइदिउँ, वचन र प्रार्थनाको सेवा त्यो गरौँ, त्यसरी छुट्याएकोलाई नमान्ने भन्ने हुँदैन। त्यो भनेको बाउले सेन्ड गरेको हो त्यो मेकानिजम, त्यसलाई त्यसरी लिन सकिन्छ, सुन्नुपर्छ। र त्यो चाहिँ एक्ज्याक्ट त्यसले गर्नुपर्ने चाहिँ के हो भने उसले अब सिनियर पास्टर भनौँ न चर्चको सिनियर पास्टरको भन्दा अर्को भाषा बोल्न चाहिँ पाउँदैन। अर्को भाषा बोल्यो भने चाहिँ उसले बिउमा गाउँमा सामा मिसाउँछ, त्यो दुष्टले सामा मिसाउँछ।
सामान
अहिले चर्च बिग्रेको कारणै सिनियर पास्टरको म्यासेज एक थरी हुन्छ, त्यसपछि अर्को एल्डरलाई बोल्न दियो उसले अर्कै म्यासेज ल्याउँछ।
छोटो
हाम्रोमा चाहिँ वाननेस भन्छौँ हामी, हाम्रो स्पिरिचुअल फादरको स्पिरिचुअल फादरदेखि बोलेको कुराहरू एटलिस्ट 3 पुस्ता हामीले एउटै कुरा फलो गरेका हुन्छौँ। अनि हाम्रोमा चाहिँ अरू कुरा लिएर आयो भने तपाईँको चेक हुन्छ, स्वाट्टै पिप पिप गर्ने मिसिनले त्यो थामिदिइहाल्छ, त्यो भित्र छिर्दै छिर्दैन, त्यो एउटा कुरा। र चर्च छोड्ने कुरा जुन गर्नुभएको थियो मैले सम्बोधन गर्नुपर्ने हुन्छ। मैले पहिला लकडाउनको बेलामा लाइभ गरेको थिएँ। चर्च छोड्ने र चर्चमा बस्ने चाहिँ दुई थरीको बेहोरा हुन्छ। माइग्रेसनको पुलिङ र पुसिङ फ्याक्टर हुन्छ। म धादिङबाट किन काठमाडौँ आएँ? धादिङमा गरिबी थियो, धादिङमा अशिक्षा थियो, धादिङमा अन्यलता थियो। म सहरमा केही कुरा क्ल्यारिटीको लागि आएँ। सहरले तान्यो, गाउँले धकेल्यो। चर्च छोड्दाखेरि त्यो चर्चको प्रशासन र पास्टरको पनि हात हुन्छ र छोड्ने विश्वासीको पनि हात हुन्छ। त्यो चाहिँ हामीले एउटै कुरामा छोड्दैमा त्यो दासीपुत्र हो भनिहाल्न मिल्दैन, बस्ने चाहिँ प्रतिज्ञाको पुत्र भन्न मिल्दैन। तर डक्ट्रिनलाई इस्यु बनाएर कोही छोडेर जान्छ र चर्चको प्रोटोकललाई उसलाई गाह्रो भएको छ भने मेरो भाषामा चाहिँ दासीपुत्र र प्रतिज्ञाको पुत्र एउटै घरमा बस्न सक्दैन। जुन बेला प्रतिज्ञाको पुत्र जन्मिन्छ दासीपुत्रलाई लगेर छोड्ने मरुभूमिमै हो, त्यो आफै छोडेर जान्छ। त्यो मेरो शिक्षा उसलाई पच्दैन भनेदेखि अब अन्त कतैबाट केही खाएर आउँछ र त्यही डकार्न मेरो पुलपिटमा मेरो घरानामा त्यो डकार्न थाल्छ भने त त्यसको डकार बिक्दैन। त्यो नबिकेपछि उसले आफूलाई मार्केट खोज्छ, जहाँ बेच्न पाउँछ त्यहाँ जान्छ। त्यसको लागि त मैले उसलाई रिलिज गरिदिन्छु। त्यो हो भनेदेखि बाउले पठाउने कुरा भयो। र चर्चको कुरामा चाहिँ एउटा टर्म चाहिँ हामीले डिल गर्नुपर्छ। सिगमन्ड फ्राउडले साइको एनालाइटिक थ्योरीमा एउटा थ्योरी डेभलप गरे, सिब्लिङ राइभलरी भनेर। त्यो भनेको चाहिँ बाउको नजिक को हुने, बच्चा बच्चाको बिचमा प्रतिस्पर्धा हुन्छ, जो जुनै अगाडि आएँ। तर मैले अब म चाहिँ अलिकति फिलोसफीसँग पनि अलिअलि सङ्गत गरेको मान्छे हुनाले मलाई त्यसलाई पनि ल्याउन मन लाग्यो। अहिलेको होडबाजी भनेको बेथेस्दाको दहको होडबाजी हो, जसले पहिला त्यहाँ पाइला टेक्यो त्यही हो।
निको हुने।
तपाईँले हेर्नुहोस् त, बेथेस्दाको 38 वर्षसम्म त्यो, अब सरी ल्याङ्ग्वेज अफेन्स नहुनुहोस् अधिकारकर्मीहरू, कुजो मानिस थियो त्यो, त्यसले यसुलाई प्रचार गर्यो, थाहा छ तपाईँले? कहाँ तपाईँले भने जस्तो हुन्छ, मेरो लगिदिने मान्छे छैन। अब अफ the behind the सिनको कुरा ल्यायो भने त तपाईँ पनि एकछिन बसेर मलाई त्यहाँ दहसम्म पुर्याइदिनु न भनेर पो भन्न भ्यायो कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ फेरि। त्यो भएर यो परम्परा छ, जब वचन अगाडि उसको आइसक्यो भने त त्यो ट्रेडिसनले त्यो हामीलाई यति गाँजेको छ कि प्रतिस्पर्धा, होडबाजी। अहिले मान्छे बिरामी, पास्टर डिप्रेस, विश्वासी डिप्रेस, दुनियाँ दिवाना गएर हेर्नुहोस् त, कन्भर्सेसन हेर्नुहोस् न, पास्टरहरूका अगुवाहरूका पोस्ट हेर्नुहोस् न, कस्तो छ हामीसित क्रिस्चियन कुरा बास्ना आउँछ, हामीले के डकारिरहेको छौँ। अनि इन्कोडिङ र डिकोडिङ हुन्छ। इन्कोडिङ भनेको मैले यहाँ ए दाबेँ भने यो मोनिटरले ए डिस्प्ले गर्छ। इन्कोडिङ के छ? वचन जे खाएको छौँ हामीले त्यही डकार्ने हो। अब हप्ता दिनभरि अन्त फिलोसफी, पोलिटिक्स, दुनियाँ, बिजनेसमा कुरा काट्ने, कैँची काट्ने कुरामा आछ भने त्यो एक दिन चर्च आएको मान्छेले कति नै त्यसले परमेश्वरको शान्ति त्यहाँभित्र वचन हुन्छ र त्यसले वचन प्रचार गर्छ। त्यो हुनाले गर्दाखेरि हामी त 24 आवर विश्वासी हो नि त। मलाई यो छुट छ र यो प्लेटफर्ममा चाहिँ म राम्रो सफा हुनुपर्छ अनि त्यहाँ बाहिर गएर चाहिँ न्यु खोल्न मिल्छ भन्ने छैन नि त हामीलाई त। त्यो अकाउन्टेबिलिटीको कुरा हो भने हेडसिपलाई हामी अनर गर्छौँ। यो हेड, यो ब्रेनमा हेड चाहिँ ब्रेनमा टाउकोमा, ब्रेन चाहिँ टाउकोमा हुन्छ। अनि यो टाउकोले फङ्सन गरेर यो ब्रेनले मेरो हातलाई कमान्ड गर्यो अनि मेरो सेन्सले यसलाई गरेर यो मोबाइल उठायो। पास्टरले, फादरले कमान्ड नगरेका कुनै पनि कुराहरू हाम्रो सेवकाईमा हामी इन्टरटेन गर्दैनौँ, चाहे त्यो जुनसुकै हैसियतको होस्, त्यो हामीले त्यसलाई मान्दैनौँ। किन? त्यो बिब्लिकलै हुँदैन हाम्रो लागि। किन? हामीले एउटा कुरा सिकाएको छौँ नि त, हामीले जानेको जुन कुरालाई पक्रेका छौँ त्यो कुरा छ्यासमिस पुरानो नियममा होइन गुरुबा धागो मिसाएर लुगा नलगा भने नि हेर्ने हो भने त त्यहाँको ट्रुथ हेरौँ त, हामी जे पनि मिसाइदिएछ। अब हामी पेन्टो ब्याप्टिस्ट भन्छौँ नि त, थाहा छैन, हाम्रो ब्याप्टिकोस्टल भन्छौँ, हजुर ब्याप्टिकोस्टल भन्छौँ।
ब्याप्टिस्ट पनि छ, ब्याप्टिस्ट पनि पेन्टिकोस्टल पनि
अब यो भनेको त खास हामीले यहाँ पनि मिसाउनु खोज, यो त अब हाम्रो नेगेटिभ होइन तपाईँको, यो चाहिँ हामीले हार्मोनी क्रिएट गर्नलाई लौ न तिमी अलिकति झुक म अलिकति झुकु, ब्याप्टिस्ट जसरी वचनमा अडिग हो, पेन्टिकोस्टल जति तिमी अलिकति फायर हौ भने होइन हो त्यो त।
पोजिटिभ।
तर यो सबै हेर्दै गर्दाखेरि तपाईँले भन्नुभयो नि जुन अबको केही वर्षमा यसले ठुलो रूप लिनेवाला छ, यो स्नोबल अनोइन्टिङ हो। एक ठाउँबाट पल्टिसक्यो, यसले धेरै हिउँहरूलाई सँगसँगै लपेटेर विशाल पहाड बन्नेवाला छ। र एउटा ऋतु यसले कुरेर बसेको थियो। यसले धेरै यो अब हामीले धेरै ऋतु बेहोर्यौँ। विलियम सिमोरको अजुसारी स्ट्रिटको रिभाइभलको अहिले हामी बिहाइन्ड the scene उहाँ गुरुबासित कुरा गर्दै थियौँ। अब त्यो बेलादेखि ब्याप्टिस्ट, मेथोडिस्ट, अब अनि त्योभन्दा अगाडिको ब्याप्टिस्ट, मेथोडिस्ट, लुथरनको पालादेखि अब त्यो त चर्च हिस्ट्रीको मान्छेहरूलाई अझ क्रोनोलोजिकली भन्न आउँछ मलाई भन्दा, त्यो सबै गरेर अहिले आएर कहाँ आइपुग्यो ऋतु भन्दाखेरि अपोस्टोलिक प्रोफेटिक रिफर्मेसनमा आइपुग्यो।
मलाई
अनि यसको जिस्ट के भन्दा घर बसाल्ने, बाउ र छोरा मिल्ने, घर बनाउने। अरू कुरा भनेको पहिला घर बनाउन, घर बनायो भने अरू कुरा हुन्छ। र अलिकति म प्यारा चर्चको बारेमा थोरै भन्छु ल। प्यारा चर्च चाहिँ दुईवटा कुराले जन्मिन्छ। एक त चर्चको खाँचो देखेर त्यो परिपूर्ति गर्न नसकेर जन्मिन्छ या त चर्चमा विद्रोह गरेर जन्मिन्छ प्यारा चर्च चाहिँ। त्यो भएर प्यारा चर्च वास्तवमा मलाई लाग्छ प्यारा चर्च गडको डिजाइन होइन। जब मण्डली विक भएर आयो, घराना कमजोर हुन थाल्यो, चर्चभित्र घरानामा बाइबल पढाइ हुन छोड्यो, बाइबल स्कुल गयो। अघि तपाईँले यो के भन्छ आमा बाबुविहीनको कुरा उठाउनु भयो नि, ल एउटा च्यालेन्ज बोकौँ न, हामी यत्रोजना छौँ, हामी सहरमा कतिवटा चर्च छ भन्छौँ,
1000 त भ्यालीभित्र छ भनिन्छ होइन
1000 चर्च छ भन्छौँ। सबै चिल्ड्रेन होम जोड्यो भनेदेखि ल चिल्ड्रेन होम जोड्यो भने चिल्ड्रेन होममा कति होला? 3000 होला टोटल विश्वासीले खोलेका कि छैनन् होला बालबालिका होला।
होला।
एउटा चर्चले 3टा नानीलाई एडप्ट गर्ने र फोस्टर गर्न सक्ने हैसियत राखौँ त सब चिल्ड्रेन होम बन्द हुन्छ, छोडिदिउँ न चिल्ड्रेन होमको बिजनेस हामी। तर यहाँ त आज यस्तो अवस्था आइरहेको छ कि हामी बाइबलै कुरा लिएर परमेश्वरको ओरिजिनल प्लानबाट निकालेर आफ्नो डम्फु बजाएर हामी आफ्नो रोटी सेकाइरहेको छौँ। चिल्ड्रेन होमको नाममा रोटी सेकाएको छौँ, बाइबल स्कुलको नाममा रोटी सेकाएको छौँ, अनि यो के भन्छ सन्डे स्कुल मिनिस्ट्रीको नाममा रोटी सेकाएको छौँ, मिडिया मिनिस्ट्रीको नाममा रोटी सेकाएको छौँ। यो सब सेटम्यान कमजोर भएर भएको हो। एक एक पास्टरहरू जुर्मराएर आफ्नो आफ्नो घरानामा किन चाहियो अरूको युट्युब च्यानल, आफ्नो युट्युब च्यानल बनाउनुहोस्। आशिषजीहरूले यहाँहरूले ट्रेनिङ दिनुहुन्छ, लिएर आएर तपाईँको मिडियालाई तपाईँ सेक्योर गर्नुहोस्, आफ्नो वचन आफू डिसिमिनेट गर्नुहोस्, आफ्ना मान्छेहरूलाई आफू तालिम दिनुहोस्। त्यो गऱ्यो भनेदेखि त एक दिन त फायर फ्लेम ग्लोबलको दर्शनै त्यही हो। मैले भन्छु कति दिनसम्म हामी चाहिँ यसको विश्वासी उसको विश्वासी, मैले भने नि तपाईँले भन्नुभयो नि जुन इन्ट्रोमा मैले धेरै मान्छेहरूलाई मेन्टोरिङ गरेँ, म यत्तिकै बोलेको छैन र कहिल्यै पनि म मिडियाबाट भन्छु मैले कहिल्यै पनि कसैको विरुद्ध कसैलाई उठाएको छैन र उठाउनेवाला पनि छैन। म कोही रेकर्ड छ भने मलाई भने हुन्छ, म क्षतिपूर्ति तिर्छु, म क्षमा माग्छु, पब्लिकली प्राइभेटली जहाँ माग्नु पर्छ, किनभने मैले कसैको काखबाट कोही थुतेकै छैन। किनभने बाउको मन छोरा र छोराको मन बाउतर्फ फर्काउने हो नि त प्रोफेटिक अनोइन्टिङ त। त्यो भएर अब रिफर्मेसनको कुरा गर्ने हो भने चाहिँ यो रिफर्मेसन हुन्छ, चर्च चर्च। अनि अर्को कुरा सन्डे स्कुलको कुरा, घरमा छोराछोरी नतलाउने अनि चर्चमा ल्याएर पास्टरको जिम्मा लगाइदिने, अनि त्यो पास्टरले सन्डे स्कुल बनाएर निर्माण गरेको छ, अनि त्यहाँ लगेर बच्चा सुध्रिन्छ भनेर अनि बाबुआमा चाहिँ मस्त उपरखुट्टी लाएर बस्ने, त्यस्तो नि हुन्छ। हाम्रोमा सन्डे स्कुल पनि हुँदैन।
ए
त्यो सन्डे स्कुलको जिम्मा त त्यो घरको पितालाई दिउँ न, अनि हामीसँग आएको मान्छेलाई हामी बनाउँछौँ, त्यसका बालबालिका कसरी हेर्न सक्ने बनाउँछौँ। पहिला हामीसँग सङ्गत गरेर हेर न, तिम्रो घरको पास्टर तिमी हो, तिम्रो टेबल तिमीले चलाउने हो। किनभने भजन सङ्ग्रहमा त्यही त भने नि, तिम्रो पत्नी घरमा फलवन्त दाखको लता चाहिँ हुनेछ र तिम्रा छोराछोरीहरू टेबलमा जैतुनको मुना जस्तो हुनेछ। खै हाम्रो त जैतुनका मुनाको संस्कार कहाँ गए ती? हो त्यही कुरा चाहिँ बाउ चाहिएको हो। अनि त्यो बाउ बाहेक पास्टरले सिकायो भने विश्वासी भड्केर जान्छ, त्यही भएर बाउले सिकायो भने चाहिँ छोरा हो भने टिकेर बस्छ, दोग्ला बिना बाउको रहेछ भने बाटो लाग्छ, लाइन क्लियर हुन्छ, अनि आफ्नो आफ्नो बाटो हुन्छ, केही पनि हुँदैन।
भनेपछि तपाईँहरूको यो फादर सनसिपमा प्राय बुवाले टिचिङ गरिरहेको हुन्छ, ऊ छौन्जेलसँग उसले दिइराख्ने र उसले अनुमति दियो भने अर्कोले गरिरहेको हुन्छ। भनेपछि एक हिसाबले बुवालाई आदर गर्ने कल्चर त एकदमै राम्रो। फेरि मलाई चाहिँ व्यक्तिगत तौरले कस्तो लाग्छ भने नि, बडी अफ क्राइस्टको कुराकानी गर्दाखेरि सबैले बेला बेलामा वरदानहरूलाई प्रयोग गर्नुपर्छ। म चाहिँ नेपालको चर्चलाई कम्पेरिटिभली वेस्टर्न चर्चभन्दा राम्रो देख्छु पुलपिट सेयरिङको सवालमा।
ए
यहाँ चाहिँ सबैले एल्डर डिकनहरूले को कोले पालै पालो सेयर गरिराख्नुहुन्छ नि त।
पाउँछ,
मेरो विचारमा त्यो पहिलो कोरिन्थी 12 अध्याय अनुसार गिफ्टको हिसाबमा राम्रो चिज हो। वेस्टर्न चर्चमा प्राय मेगा चर्चहरूमा एकजना व्यक्तिले मात्रै प्राय बोलिराखेका हुन्छ, पास्टरले मात्रै बोलिरहेको हुन्छ मेगा पास्टरहरूले।
पास्टरले मात्रै बोल्छ।
अनि अरूहरूको विश्वासीहरूलाई पनि त्यही बानी परिसकेको हुन्छ र उसको पनि मेरो काम यही मात्रै हो भन्ने कुरा भयो। जबकि बडी अफ क्राइस्टमा त सबैको आउने भयो नि त, होइन? बाइबलले त पहिलो कोरिन्थी 12 अध्याय अनुसार त बडी मिनिस्ट्रीको कुराकानी गर्छ नि। तपाईँको यो विषयमा अलिकति
सबैले नै अब जिम्मेवारी लिनुपर्ने कुरा त छँदैछ होइन। अब दान वरदानको कुराहरू गर्दा कोही चुप्प लाएर बस्ने, कोही धेरै बोल्ने, कोही सेवा गर्ने, कोही पछाडि काम गर्ने, विभिन्न व्यक्ति हुन्छन् होइन। कोही चाहिँ लिडरसिप चाहिने हुन्छ, होइन मलाई चाहिँदैन, म सेवा गर्ने हो, तपाईँ भन्नु भइहाल्छ भने। त्यस सबै मान्छेहरूको दान वरदानलाई चिनेर बुझेर उनीहरू जेमा उनीहरूलाई अब सन्तुष्ट र खुसी पनि हुन्छ वरदान चलाउनु पाउँदा, त्यसमा हामीले राख्न पायौँ भने एकदम राम्रो हुन्छ। अब कतिपल्ट चाहिँ ईर्ष्या दाहको कुरालाई लिएर उसले गर्छ भने म किन गर्न सक्दैन भन्ने भयो भने चाहिँ उसको दानी छैन भने चाहिँ ऊ फेल हुन्छ अनि झन् निराश हुनुपर्ने, बेइज्जत हुनुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि दान वरदानको कुराहरू पनि हामीले अलिकति जानकारी दिइराख्नुपर्छ, दिएको राम्रो हुन्छ। अनि कसैको कम्पिटिसनमा, ईर्ष्यामा होइन, त्यसरी पनि हामीले दान चलाउनु होइन। फेरि म कोही होइन केही होइन भनेर एकदमै आफूलाई निज ठान्ने पनि होइन। प्रभुले जुन ठाउँमा राख्नुहुन्छ, जे वरदान दिनुभएको छ, जुन बोलावट दिनुहुन्छ, त्यसैमा आफू बसेर काम गर्नुमा चाहिँ एकदमै राम्रो हुन्छ, असल हुन्छ। अब अर्को कुरा चाहिँ अघि तपाईँले भन्नुभयो, अब यो ठुल्ठुलो चर्चहरू, डिनोमिनेसन चर्चहरूमा चाहिँ पास्टर मात्र नै बोल्ने चलन पहिलेदेखि नै हुँदै आएको कारणले गर्दाखेरि कोरियामा पनि मैले देखेको पास्टरले बोल्ने मात्रै हो, एल्डरहरूले चाहिँ प्रार्थना गर्ने मात्रै हो, डिकनहरूले सेवा गर्ने मात्रै हो। त्यस्तो उनीहरूको चाहिँ त्यस्तो छ। अनि मैले ब्याप्टिस्टको सुन्दाखेरि उनीहरूको चाहिँ फेरि एल्डर हुँदैन अरे, उनीहरूको चाहिँ पास्टर र डिकनहरू मात्रै हुन्छ अरे। किनभने एल्डर भनेकै पास्टर बराबरको कुरा गरेको छ नि त तिमोथीमा, त्यस कारणले गर्दा डिकन मात्रै हुन्छ अनि पास्टर मात्रै हुन्छ अरे।
हो हो नि।
अब जुन जुन सेटिङमा मान्छे बसेको छ, हुर्केको छ, अघि भन्नुभयो जस्तै नै त्यसैमा मान्छेहरूलाई चाहिँ अब युज टु हुन्छ, चित्त बुझ्छ होइन। अरू आयो भने चाहिँ फेरि के नमिलाए के नमिलाए जस्तो हुन्छ। अब हाम्रोमा चाहिँ टिचिङ दिन सक्छ भने होइन, उसको आत्मिकी जीवन ठिक छ भने हामीले एल्डरलाई पनि, डिकनलाई पनि, अनि चर्च मेम्बरलाई समेत पनि अलिकति घर सङ्गतिमा लिडिङ गर्ने कहाँ कहाँ त्यस्तोलाई पनि हामीले पुलपिट दिएका छौँ। वचन शनिबारकै वचन सेवा हामीले दिने गरिराखेका छौँ। अनि उहाँहरूको पनि एक्सपेक्टेसन पनि हुँदो रहेछ, मैले 3 महिनामा भए पनि एकचोटि त बोल्न पाउँछु, तयार गरेर राख्नुपर्छ भन्ने एउटा त्यो पनि हुँदो रहेछ। अलिकति लिडरसिप डेभलपमेन्ट पनि त्यसबाट पनि हुँदो रहेछ। हामीले चाहिँ सबैलाई दिन्छौँ अनि पुलपिट एक्सचेन्ज पनि गर्छौँ, शाखा चर्चकोहरूलाई पनि हामी ल्याएर दिन्छौँ अनि हामी पनि उता उनीहरूकोमा जान्छौँ 3 महिनामा 4 महिनामा एकचोटि भए पनि। अब सबैतिर जानै भ्याउँदैन होइन, अब भ्यालीमा मात्रै नै 38 वटा भएको कारणले गर्दा अब उनीहरूले 4-5 महिनामा एकचोटि भने पनि नभ्याउनु भइरहेको हुन्छ कि। हामीलाई त दिनका हरेक हप्ता जस्तो हुन आउँछ, म त जाँदैन, अरूहरूलाई नै बोलाउनु नि भनेर भन्छु, किन म यहाँ नबोले पनि बस्छु क्या। उनीहरूले अब अघि बाउको जुन रोलको कुरा, खोइ पास्टर नदेखेपछि त के नभए के नभए जस्तो हुन्छ, अँध्यारो लाग्यो भन्छ, अनि बसिदिनु पर्ने त्यतिकै अरू बोल्छ, तर म चाहिँ सुन्छु, म चाहिँ नटिप्छु होइन, बस्छु,
तपाईँको वचन बोल्ने पालो छैन भने सुन्नुहुन्छ।
म चाहिँ सुन्छु त्यहाँ बसेर।
ब्युटिफुल, ब्युटिफुल, एकदम राम्रो।
म त महिनाको एकचोटि मात्रै हो नि, भोजको समय मात्रै बोल्छु, अरू बेला अब पास्टर प्रकाश बोल्छ, अहिले हाम्रो नयाँ पास्टर किशोर छ महर्जन, उहाँ बोल्नुहुन्छ, अरू अरू एल्डरहरू बोल्नुहुन्छ होइन। अनि हामीलाई चाहिँ महिनाको एकचोटि पनि अब भनौँ न राख्दाखेरि उनीहरूलाई मौकै नमिले जस्तो एक हप्ता बाँकी हुन्छ, कसलाई दिने अब। अनि त्यस कारण हामी 3 महिनाको एकैचोटि चार्ट बनाउँछौँ, त्यसपछि त्यो 3 महिनामा त देख्न सक्छ, एक महिनामा देख्दैन। अनि 3 महिनामा भए पनि पालो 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 हामी राख्छौँ। कुनै पनि अब महिनामा चाहिँ 5 हप्ता पनि छुन आउँछ, धेरै जसो 4 हप्ता हुन्छ, 5 हप्ता पनि छुन्छ। त्यस्तोमा चाहिँ हामी गेस्ट स्पिकरहरू, शाखाकोहरू, उनीहरूलाई पनि एउटा ए पाटनमा पनि बोल्न पाएँ भने जस्तो हुन्छ नि त, किनभने अब उनीहरूको आफ्नो मात्र बोलिरहेको के हो,
तपाईँले सुन्नु पनि भएको छ तिनीहरूको, त्यो त ठुलो अनरको फिल हो नि।
सुनिरहेछ नि, राम्रो बोल्छ खासमा, राम्रो बोल्छ।
भनेपछि मलाई पनि मन परेको हाम्रो चर्चमा पनि एक प्रकारले अहिले त म चितमान्डुमा बस्छु भनिरहेको छु नि, काठमाडौँ र चितवन दुवैतिर। अनि म बेला बेलामा चर्चमा जाँदाखेरि म पनि प्राय हाम्रो चर्चमा 5 हप्तामा एकचोटि बोल्ने हो, धेरै जसो बाहिर। तर उता जाँदाखेरि कहिलेकाहीँ अर्को छोराछोरीहरूको नानीहरूको पालो हुन्छ, मलाई खुसी लाग्यो। एक दिन मेरै छोराको पालो थियो, मैले सुनेँ उसको ब्युटिफुल म्यासेज, अनि मलाई कस्तो लाग्यो भने बाउको बिँडो धान्दो रहेछ छोराले भन्ने लाग्यो क्या, मेरो स्टाइल थियो। अर्को पटक एकजना नानीले बोल्नुभयो, मेन्जु तामाङ भन्ने छोरीले, मैले सुनेँ। त्यो बेलामा चाहिँ म अनप्लान पुगेको, खास म बाहिर हुनुपर्ने, तर ठिक छ यसपालि जाउँ भने त्यो नानीको पालो थियो, सुनेँ। अनि मेन्जुले चाहिँ सकभर होइन तपाईँ अङ्कल आउनुभयो तपाईँले बोल्नु भन्ने उसको आशय थियो, तर मैले भने नो, तिमी तयारी छौ, तिमीले गर। सुने, यति आनन्द लाग्यो मलाई, ब्युटिफुल।
बस बस।
मैले सोचेँ वाउ, मेरो आत्मिक छोराछोरीहरूले म नभए पनि बोल्दो रहेछ नि। अनि उनीहरूलाई पनि खुसी लाग्यो, बाउले सुनिराखेको छ। अनि मैले उनीहरूलाई भेटेर खुस उत्साह दिएँ, गुड जब, भनेपछि टिचिङ मिनिस्ट्री परमेश्वरले, मेरो मान्यता चाहिँ के हो भने बडी अफ क्राइस्ट, परमेश्वरले विभिन्न व्यक्तिहरूलाई गिफ्ट दिनुहुन्छ र एकजनाको मात्रै सुन्ने कुरा भन्दा पनि मलाई चाहिँ भेराइटी अफ गिफ्टलाई प्रयोग गर्नु, हाम्रो किचनको स्वाद चेन्ज भए जस्तै रोटी तरकारी के के खा जस्तै, तपाईँको कुरा अनुसार चाहिँ सकभर फादरले मात्रै बोल्ने भन्ने कुरा गरिराख्नु भएको छ, अरू अरू छोराछोरीहरूले बोल्ने नो चान्स?
यस हो, यस्तो छैन, नो चान्स होइन। पहिलो कुरो कन्सेप्ट बुझेनौँ भने कुरा अधुरो हुन्छ। हाम्रो कन्सेप्टमा हामीले जानेको, हामीले स्वीकारेको कुरा के हो भने फादर सन कभनेन्ट चाहिँ न्यू वाइन स्किन हो। त्यो चाहिँ सुधारिएको र रेसिड्यू हटाइएको वाइन स्किन हो, जहाँ कि तपाईँले पुरानो मसकमा नयाँ मद्य राख्दा फाट्छ भनेर प्रभुले जुन भन्नुभयो, तपाईँले मध्यको अलिकति मसकको हिस्ट्री हेर्ने हो भने ऊँटमा लगेर जब मद्य मसक लगेर रहन्छ त्यो ककरक्क परिसकेको हुन्छ, त्यहाँभित्र थेग्रा थाक्रा हुन्छ, त्यसलाई पखालेर तता तेल लगाएर राखेपछि त्यो न्यू वाइन स्किन हुन्छ। त्यहाँ मात्रै मद्य राख्यो भने, किनभने त्यो फर्मेन्ट हुँदाखेरि जुन बाफ ग्यास आउँछ त्यसले फुटाइदिन्छ, त्यो लचिलो बनाएको हुन्छ।
फुटाइदिन्छ।
हामीले जानेको चाहिँ फादर सनसिपको कभनेन्टभित्र जुन अनुग्रहको 5वटा वरदान दिएको छ, जसलाई हामी फाइभ फोल्ड भन्ने गर्छौँ, त्यो वरदान त्यो वाइन स्किनभित्र मात्रै फर्मेन्टेड हुन्छ। नभएदेखि अपोस्टल र पास्टर टिचर एक आफ्ना ठुङ्गाठुङ गरेर लडेर मरेर सिद्धिन्छ एक दिन, लेखेर राखेको हुन्छ, मिडिया साक्षी छ। यो फाइभ फोल्डको जुन अहिले फन्डा आइरहेछ अहिले त्यहाँ कभरिङ गर्ने मान्छे छैन भनेदेखि भाँड भैलो हुन्छ र उसले उसलाई गन्दैन, उसले उसलाई गन्दैन। किनभने म त कर्पोरेट वर्ल्डबाट आएको, इन्टर डिपार्ट कन्फ्लिक्ट ह्यान्डल गरेर आएको छु त। मैले मार्केटिङकोले प्रोडक्सनकोलाई मान्दैन, प्रोडक्सनकोले एचआरलाई मान्दैन, किनभने 101 हुन्छ त्यहाँ। यस्तै परिपाटी फाइभ फोल्डले पनि बेहोरिरहेको छ अहिले, किनभनेदेखि को ठुलो तपाईँको त्यो कुरा हुनाले गर्दाखेरि हामी पहिलो कुरो भाग पुर्याउन र मान्छे रिझाउनलाई जिम्मेवारी दिँदैनौँ। जस्तै अहिले जुन प्रेसर छ चर्चहरूलाई, हाम्रोमा त्यो हुँदैन, किनभने भाग खानको लागि होइन, बाउबाट पस्केको भोजन खानलाई आउँछ र उसको प्लेटफर्म हामी यसरी बनाउँछौँ कि जुन दिन ऊ छोरा भएर सक्षम हुन्छ, उसको घराना स्थापित गर्न सक्ने हुन्छ, हामी त उसलाई तयार बनाएछौँ, त्यसलाई अर्को ठाउँमा घराना स्थापित गराइहाल्छौँ हामी त त्यसलाई। किनभने जाडो महिना आउनुभन्दा अगाडि नै स्वेटर बुनिसक्छौँ हामी त त्यहाँ, नभएदेखि एउटा स्वेटर हुन्छ झडा पर्छ तपाईँको त्यो छोरा कतिको हुर्क्यो। अनि खोरमा थियो अहिले चर्चमा प्रब्लम भएको, अब प्रेज the lord दुई चारवटा चर्चले थामेर राख्यो, बेत्सालोम, अब हाम्रो यो कोइनोनिया, अब निमले कसरी थामेर राख्यो, नभए तपाईँको हात्तीलाई खोरमा सानो खोरमा थुनेर त अट्दैन नि त, उसले त भत्काउँछ त। जसले आफ्नो गर्ने भिजन हुन्छ त्यो बस्दै बस्दैन नि त्यहाँ। यहाँ त अटोनोमी अलिकति पाएको भएर पो आफ्नै कोइनोनिया गर्न पाउँछ, तर परिषदमा बस्छ, त्यो भएर पो मान्छे बसिरहेछ। नभयो भने त यत्तिकाजना पास्टरहरू मङ्गलमान गुरुबाकै मुख हेरेर त बस्दैन थियो नि त।
बस्दैन।
यो त बिब्लिकल पनि होइन। हाम्रो चाहना पनि त्यो ए बाउले दियोस्, छोराहरू सधैँ सुन्नुहोस्, हामी दर्शक कमेडी क्लब बनाएको होइन, तर हाम्रो मर्म छ, त्यसमा मर्म छ। र अर्को कुरा, भाइले भाइलाई मिनिस्ट्री गर्न हामी दिँदैनौँ, किनभने भाइले भाइलाई मार्छ। भाइ मार संस्कारमा छौँ हामी। तपाईँले हबेलको भेटी ग्रहण गर्दाखेरि कैनले धन्यवाद दिनुपर्ने होइन, वाह मेरो भाइले चढाएको भयो, तर मारिदियो। एउटा पास्टरको नजिक भइदियो भने छिर्के हानेर, हामीले त घटना डिल गरेका छौँ सर, एउटा पास्टर पापमा, एउटा लिडर पापमा पऱ्यो भने अर्कोले छिर्के हानेर पापमा परेको हामीसँग त कुरा आएको छ त यहाँ। त्यो धर्मको संस्कारमा त्यो चलन छ। त्यो भएर भाइले भाइलाई हामी मिनिस्टर गर्न दिँदैनौँ। भाइले भाइलाई हेर्नु भने त तपाईँको त्यो जेठो दाजुले दाउदलाई त्यहीँ त थर्कायो, त किन आइस घमण्डी मान्छे भनेर। भाइले भाइलाई कहिले पनि देखिसक्दैन। खास भन्यो भने समाजमा दाजुभाइहरू मिलेर बस्नको लागि त बाउको रेखदेख चाहिन्छ, नभए भने भाइ कहाँ मिल्छ, तपाईँ डेटा साक्षी छ नि, त्यो दिँदैनौँ। अनि अर्को कुरा चाहिँ लिडरसिप डेभलपमेन्टमा हामी जस्तो कोही पनि विकास गर्दैन। खासै भन्ने हो भने तपाईँहरूको त टिचिङले गर्नुहुन्छ, तपाईँहरूको संरचनाले गर्छ, तपाईँहरूको त एप्लिकेसन भन्नु, हामी त त्यसको घरमा गएर भात खाएर त्यसको कुरासँग एक से एक सुनेर हामी जस्तो डेभलपर कोही पनि छैन। खास भन्यो भने हामी त काखमा राखेका हुन्छौँ, हाम्रो गोद लिएका हुन्छौँ, हाम्रा पालहरूमा कतिपल्ट उनीहरूले हामीलाई नेकेड भेट्न सक्ने गरी हामीले जीवन जिएका हुन्छौँ। त्यो हुनाले गर्दा डेभलपमेन्टमा हामी कमजोर छैनौँ। तर रिलिजियस र ट्रेडिसनल सोसियल परिपाटीलाई र बजारको भाग पुर्याउने, पार्टीलाई यो दिने त्यो दिने, त्यो फुट्ला कि त्यो यो जाला कि त्यो जाला, हामी त्यो डरमा अपरेट हुँदैनौँ।
ओके, भनेपछि अगुवालाई आदर गर्नु राम्रो कुरा हो। बाइबलले भन्छ दोहोरो आदरको योग्य हुन्छ, अगुवाहरूलाई आदर गर भनेर भन्छ।
गर्नै पर्यो।
मेरो व्यक्तिगत विचारमा कहिलेकाहीँ हामीले अगुवालाई चाहिने भन्दा बढी आदर गऱ्यौँ भने त्यसको खतरा संसारभरि मैले देखेको छु। एक दुईवटा उदाहरण लिउँ। अमेरिकामा वाइको काण्ड भनेर भन्दाखेरि वाइको काण्ड भन्ने एउटा छ।
के अरे वाइको
अमेरिकाको एउटा पास्टर जसले मण्डलीले धेरै, यो अब अलिक धेरै अगाडिको 40 वर्ष अगाडिको कुरा हो, यो पास्टर जसले मण्डलीलाई के भन्यो भने प्रभु मसँग बोल्नुभयो, आऊ हामी जङ्गलमा जाउँ र प्रभु भोज गरौँ।
थाहा छैन,
र उसले जङ्गलमा लगेर मानिसहरूलाई बिख हालेको चिज चाहिँ प्रभु भोज कचौराबाट पिउँ भनेर उसले पिउन दियो र यी भेडो येशूलाई भन्दा पास्टरलाई बढी आदर गर्ने भएको कारणले गर्दा धेरै मान्छेहरू मर्यो।
धेरै मऱ्यो नि। धेरै
वाइको काण्ड भनेर तपाईँले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। कोरियाको कल्चरलाई हेर्ने भने उनीहरूले झन्डै झन्डै पास्टरलाई चाहिने भन्दा बढी आदर दिन्छ र त्यहाँ पास्टरले जे जे भन्छ त्यो यस बस भनेर स्वीकार गरिन्छ। र अहिले कोरियाबाट झुटो शिक्षाहरू, भावनावादी सिद्धान्तहरू धेरै आएको पनि मैले पाएको छु। त्यसैले डेन्जर चाहिँ एउटा त्यहाँ देख्छु। त्यसैले एउटा व्यक्तिलाई फादर भनेर भन्दा, एपोस्टल भन्दा, अगमवक्ता भन्दा पनि वा प्रेरित पनि भन्दाखेरि एउटा मान्छेलाई चाहिँ वचन जस्तै गरिकन प्रभु जस्तै मान्यता दिँदाखेरि चाहिँ एउटा खतरा चाहिँ एउटा कुरा देख्छु। पास्टर बाबु, तपाईँको विचार चाहिँ के छ यसमा, यो यही अवधारणामा चाहिने भन्दा बढी आदर पास्टर अगुवाहरूलाई वा बाउको नाममा होला, प्रेरितको नाममा होला, अगमवक्ताको नाममा होला, कुनै पनि चिज टु मच भयो भने त त्यसले त शक्तिको मिसयुज पनि हुन सक्छ कि सक्दैन?
केमा अब टु मच भयो भने जे पनि बिखै हुन्छ होइन। भात धेरै खायो भने त्यस्तै हुन्छ, निनी के अरे चिनी धेरै खायो भने तितो हुन्छ भन्छ। त्यो त स्वाभाविक हो होइन। त्यस कारणले गर्दा अब लिडरसिपमा रहने व्यक्तिले पनि यो कुरा बुझ्नु पर्यो होइन। म सर्वेसर्वा होइन, म त एउटा प्रभुले राख्नु भएको अघिदेखि कुरा चलिआएको प्रतिनिधिको रूपमा, रिप्रेजेन्टेटिभको रूपमा, सेवकको रूपमा, एउटा गोठालोको रूपमा म छु। त्यो कामको लागि मात्र हो, मैले हेरचाह गर्ने हो। अब स्वर्गदूतमा जब त्यो यूहन्ना प्रकाशको पुस्तकमा होइन दर्शन गर्दा, ए म पनि तपाईँ जस्तो मात्रै हो, मलाई चाहिँ दण्डवत नगर, त्यो बुझ्न सक्यो भने सबैजना हामी सेवक मात्रै हौँ। त्यस कारणले गर्दा धेरै नै आदर इज्जत अब त्यो उनीहरूको जिम्मेवार होला, गरेको राम्रो हो नि, तर हामी आफैले बुझ्नु पर्यो मिसयुज अफ पावर र अथोरिटीको कुरा जुन छ त्यो चाहिँ हामीले गर्नु हुँदैन होइन। हामी आफै नम्र भएर होइन, हामी तपाईँहरू जस्तै हो, तर एउटा जिम्मेवारी मात्रै पाएको हो नि। अब हामीले पत्रुसमा हेर्दाखेरि हामी सबैजना पुजारी गिरी आउने, हामी सबै प्रभुको आराधना गर्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दा तलमाथिको कुरा चाहिँ यहाँ संसारमा एउटा लिडरसिपमा पोजिसनमा हेरचाह गर्नलाई राखेको मात्रै हो भनेर हामीले पनि लियौँ भने, बुझायौँ भने र चर्च मेम्बरहरूले पनि त्यो कुरा बुझ्यो भने आदर गरेको त राम्रो नि होइन। आदर छैन भने फेरि काम गर्न सक्दैन होइन। किन मान्ने त्यसको कुरा भन्यो भने त त्यहाँ त मिलेन। त्यस कारण छोराछोरीले बाउलाई आदर गर्ने कुराहरू भयो भने त्यो फ्यामिली राम्रो भएर जान्छ। अब बाउको कुरा मान्दैन, आमाको कुरा मान्दैन भने त त्यो परिवार बिग्रिन्छ अनि आफै पनि बिग्रिन्छ। अनि स्ट्रिट चिल्ड्रेनहरू निस्केको त्यही हो नि खासमा। अनि अब ड्रगिस भएर निस्किन्छ, चोर डाका भएर निस्किन्छ। अब कारण चाहिँ त्यही बाउआमाको अधीनमा बसेन, बाउआमालाई आदरै गरेन, त्यो कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि अब उहाँको र हाम्रोमा अलिक फरक मैले देखेको चाहिँ उहाँको चाहिँ अब फादरको हैसियतले होइन पास्टरले मात्रै बोल्ने भयो। अब हाम्रोमा चाहिँ सबैलाई लिडरसिप पनि डेभलप हुन्छ, पछि हामी नहुँदा पनि गर्न सक्छ भन्ने हिसाबमा चाहिँ त्यो गरिराखेका छौँ। अर्को कुरा उहाँले भन्नुभयो जस्तै नि एउटा कुरा त्यो पनि हुनसक्छ, हामीलाई चाहिँ किन दिएन होइन, म पनि त बोल्न सक्छु नि भनेर मान्छेहरू पनि हुन सक्छन्। त्यो पनि एउटा अब यतातिरबाट हेर्दा भनौँ न हाम्रो नेगेटिभ विक पोइन्ट्सको कुराहरू पनि हुनसक्छ। तर हाम्रो धारणा विचार ध्येय के हो त भन्दाखेरि हामीले जे होस् सिकाउँदै चाहिँ जानुपर्छ है। लिडरसिप डेभलप चाहिँ चलाउनेमा, बोल्नेमा होइन, अब अरू ठाउँमा काउन्सिलिङमा हामी ट्रेनिङ दिने भनेको त्यही हो नि त। त्यसरी हामी सँगसँगै राख्दैन है। अब फादर सन रिलेसनसिप भने जस्तै नि एउटा डिसाइपलसिपको कुरामा पनि उनीहरूलाई हामी सँगसँगै लाने, हामीले भने जस्तै गर्न लाउने, बोल्न पनि लाउने, सिकाउनु पनि लाउने, त्यो चाहिँ एउटा लिडरसिप डेभलपमेन्ट चाहिँ भएको मैले देखेको छु। अनि अघि उहाँले भन्नुभयो एउटा ठुलो चर्चमा मौका भएन भनेदेखि उनीहरूलाई अर्को चर्च हामीले दिएनौँ भनेदेखि विद्रोह गरेर भए पनि निस्किन्छ निस्कन त। तर एउटा कुरा हामीहरूको चाहिँ उहाँलाई आफ्नो आफ्नै ठाउँ दिन्छौँ, तर एउटा सम्बन्धमा रहौँ न भनेर कोइनोनिया एउटा आइडेन्टिटीको लागि हामी राख्छौँ। उनीहरू आफै इन्डिपेन्डेन्ट होइन, जे जे गर्नु मन लाग्छ गर्न सकिन्छ, तर शिक्षा सिद्धान्तमा हामी एउटैमै जाउँ भनेर त्यस कारणले गर्दा त्यो मनमुटाव चाहिँ कम छ एक किसिमले भन्ने हो भने। न त एकै ठाउँमा बसिराख्नु पऱ्यो भने पढेर आएको छ अब 20-25 जना, अब सबैलाई पास्टर त्यहीँ दिनु सक्दैन होइन, फेरि दर्शन हाम्रोभन्दा ठुलो पनि होला। त्यस कारणले गर्दा हामीले अब विभिन्न व्यक्तिलाई ल ठिकै छ, छुटेरै बस्ने हो भने पनि ठिकै छ, प्रभुको राज्य विस्तार हुनुपर्छ, त्यति मात्रै हो, हाम्रो कुनै हो छैन। त्यस कारण कोही अब धेरै पढेर उनीहरूको अब सम्पर्क होला होइन, भिजन सेयरिङ होला, सपोर्ट गर्ने पनि होला, त्यस कारणले गर्दा उहाँहरू अलग्गै पनि गर्दै ठुलो गर्दै पनि जानुभएको छ। तर सम्बन्ध राम्रो छ, तर कोइनोनिया नै नराखे पनि हामीले दिएका छौँ, कोइनोनिया राख्नु पर्दैन। र परमेश्वरको राज्य विस्तारमा मान्छे अघि बढ्छ भनेदेखि त्यसैमा हामी खुसी छौँ। अब स्वर्गमा मेरो तेरो भन्ने हुँदैन होला होइन, त्यहाँ त सबै एकै हो होला, तर हामी बाँचुन्जेलसम्ममा प्रभुले दिनुभएको राज्य विस्तारको निम्ति सेवा गर्ने त हो, त्यति मात्रै हो।
हजुर हजुर, हामीलाई समयले बिदा माग्ने सङ्केत दिइरहेछ। अघि तपाईँले भनिराख्नु भएको दुईवटा कुरा यसैमा लागेको मलाई, यो के अरे भेटीको कुराकानी गर्नुभयो नि, हामीले त्यो पास्टरलाई वा फादरलाई भेटी दिन्छौँ अनि भेटी दशमांश दिन्छौँ भनेर भन्नुभयो, त्यो के हो?
एक लागिसक्यो,
त्यो अलिकति।
हजुर, हाम्रोमा चाहिँ दशांश भेटी मेरो भण्डारमा ल्याऊ, त्यहाँ भोजन होस्, हामी त्यो कुरा विश्वास गर्छौँ र हामी कमिटीमा भेटी लाँदैनौँ, अर्गनाइजेसनमा भेटी लाँदैनौँ, हाम्रो चर्चमा पनि। किन? जहाँबाट अन्न आउँछ, वचन आउँछ, त्यो चाहिँ हाम्रो लागि स्टोर हाउस हो, त्यो चाहिँ हाम्रो लागि स्पिरिचुअल फादर चाहिँ त्यो घरको घरानाको पिता चाहिँ त्यसको भण्डारै हो, जसले चाहिँ वचन ल्याउनुहुन्छ। र भेटी दिने, दशांश दिने चाहिँ इजरायलको कुरा छ। तपाईँको यो दशांश दिने होइन, दशांश फिर्ता गर्ने हो। खास त्यो परमेश्वरको भाग हो त्यो हामीले दिने। अहिले यहाँ चर्चमा एक ठाउँ मलाई बोल्न बोलाउँछ भन्थे, विषम दशांश they they भनेर मुठी फुत्कायो आउँदैन, तर माया प्रेमले यहाँ ठोकिदियो भने विश्वासीले आफै दशांश दिन्छ। किनभनेदेखि यसो चिनाइदियो भने कसले होल्ड गरेर राख्छ क्या दशांश? अथवा लोभीहरूले त त्यो यसो चिनाएको छैन। त्यो भएर हो, हामी हाम्रो लोकल घरानाको दशांश त्यहाँको स्थानीय पिताले लिनुहुन्छ, उहाँले आफ्नो खाँचो पुरा गर्नुहुन्छ, मिनिस्ट्री गर्नुहुन्छ। र अर्को कुरा चाहिँ हामी हाम्रो दशांश चाहिँ हाम्रो कभनेन्टल फ्यामिली हुन्छ, जो हाम्रो स्पिरिचुअल पिता हुनुहुन्छ, हामी उहाँलाई दशांश दिन्छौँ, उहाँले उहाँको स्पिरिचुअल फादरलाई दशांश दिनुहुन्छ। दशांशको प्रिन्सिपल अब यसमा लामो टिचिङ छ, मल्कीसेदेकको कुराहरू छ। र यो तपाईँले यो प्रश्न अरू केही छ भने भन्नुहोस्, नभए मलाई ऱ्यापअप गर्न केही बुँदाहरू छ, यदि हामीले छोएनौँ भने अन्याय हुन्छ फेरि।
ऱ्यापअप गरौँ, एक घन्टा नागिसक्यो, एक घन्टा नागिसक्यो,
त्यसैमा एउटा मेरो विचार चाहिँ छोटकरीमा मात्रै, यदि त्यो जस्तै सामान्य रूपमा चर्चमा दिइराखेको चर्चकै कारणले त सिस्टमहरू चल्ने भयो, रेन्ट इधर उधर चल्ने भयो, तपाईँको कुरा अनुसार त एकजना व्यक्तिले पाउँदाखेरि व्यक्तिले पाउने भयो, अनि त्यो सिस्टम चाहिँ कसरी चलिरहेको हुन्छ रेन्टहरू?
त्यो बाउको जिम्मेवारी हो, त्यो घर चलाउने हो, त्यो बाउको जिम्मेवारी हो। उसले कहाँ राखेर खुवाउनुपर्छ, काखमा राखेर खुवाउने कि 5 स्टारमा राखेर खुवाउने, त्यो बाउको जिम्मेवारी हो। छोराको काम वचन खाने, दशांश दिने हो। त्यो ल्याङफ्याङ कुरा त्यहाँ हुँदैन। ए कमिटी बनाऊ, भेटी यहाँबाट लिएर आउँ, ए यहाँ चिठी लेखौँ, हाम्रो अटोनोमस चर्च हो, न स्पिरिचुअल फादरले हामीलाई क्वेसन सोध्नुहुन्छ, हाम्रो अटोनोमी हुन्छ एउटा कुरा। र मसँग केही कुराहरू छ ऱ्यापअप गर्नलाई भनिदिउँ।
ऱ्यापअप। ल
आत्मिक अनुसन्धान, आत्मिक अख्तियार दुरुपयोग अनुसन्धान होला कतै, त्यसले च्यापच्याप समाउँछ हामीले गल्ती गऱ्यौँ भने। तपाईँले त्यो कुन मुभमेन्टको कुरा गर्नुभयो, कोरियाको आत्मिक वान म्यान आर्मी हुँदाखेरिको खतराहरूसँग हामी सजग हुन्छौँ। हामीसित के मेकानिजम हुन्छ भने चाहिँ हामी फ्री will तरिकाले हाम्रो स्पिरिचुअल फादरलाई टाइम, ट्रेजर, ट्यालेन्ट र मनीको हामी अडिट गराउँछौँ। हाम्रो बाउलाई हाम्रो हरेक कुरा थाहा हुन्छ, यो चाहिँ बाउले माग्ने होइन, हामीले दिने हो। फेरि त्यो हुने बित्तिकै तपाईँको त्यो पिटफल कम हुन्छ। त्यो एउटा कुरा हुन्छ भने मूल गोठालो प्रकट हुँदा त एक दिन न विपिनको, न मङ्गलमानको, न सुखदेवको, एक दिन त सबै हामीले मूल गोठालो प्रकट गर्ने हो। र उहाँले भन्नुभएको जस्तै आफ्ना कुल बनाएको हुन्छ। कुलपति, कोइनोनियाको कुलपति, कोइनोनिया ट्राइबको उहाँ चाहिँ आफ्ना कुलका कुलपतिसँग उहाँ चाहिँ ट्राइबको मान्छे हुनुहुन्छ भनेदेखि त्यसरी त्यो संरचना छ। त्यो भएर सेफ र सेक्योर छ हामीसित। अनि यो जुत्ने बाँध्ने न्यु खोज्ने कुराहरू बजारसँग पनि काहीँ पनि गर्दैनौँ हामी, त्यो हाम्रो इन्ट्रेस्टको कुरा पनि होइन। हस्, र धन्यवाद तपाईँले बोलाउनु भयो। अनि मङ्गलमान बुवा जस्तो हैसियत भएको बुवासँग प्लेटफर्म सेयर गर्न पाउँदा म हुर्किँदै भर्खर आएकोमा आफूलाई म विनम्र ठान्दछु। र मेरो आत्मिक पिता ईश्वर जोशी जसले मलाई यहाँ आउनको लागि कमिसन गरेर भरोसा गरेर पठाउनु भयो, म आफै आएको होइन। त्यो भएर म चाहिँ I'm sent, म अथेन्टिक हो। त्यो हुनाले र दाजुले तपाईँ जस्तो योद्धा रिफर्मरसँग यो टेबलमा यसरी कुरा गर्न पाउँदा म, मेरो घराना फायर फ्लेम ग्लोबल, हामी गौरवान्वित छौँ, आशिषित छौँ। धन्यवाद, प्रभुले आशिष दिउन्।
Thank you. अब जस्तै उहाँले भन्नुभएको कुरालाई मैले सोच्दाखेरि यदि हामीले स्पिरिचुअल फादरलाई दशमांश भेटी दियौँ, त्यस्तो चलन भयो भने, चर्चमा दिएन तर व्यक्तिलाई दियो भने, मेरो लाटो हिसाबले सोच्दाखेरि चर्चको इकोनोमीलाई त त्यसले ह्याम्पर गर्ने भयो होइन, किनभने एकजना व्यक्तिले पाइराखेको हुन्छ अनि त्यो व्यक्तिले तपाईँहरूको जस्तो केसमा सपोज तपाईँलाई स्पिरिचुअल फादर सम्झियो अरे कसैले, तपाईँलाई दिन थाल्यो त्यहाँ दिएन भने त चर्चको इकोनोमीलाई त्यसले अलिकति बिगार्छ कि भन्ने एउटा सरोकार तपाईँको what do say about this?
अब हाम्रो चाहिँ अब पहिलेदेखि त्यो अहिले उहाँले भनेपछि अनुभव त छैन होइन। हाम्रो चाहिँ पहिलेदेखि नै अब चर्च कमिटीमा राख्ने, चर्च कमिटीले निर्णय गर्ने, ट्रेजरर हुन्छ। अनि फेरि अहिले अब बढ्दै गएको कारणले गर्दा एकाउन्टेन्ट पनि हामीले राखेका छौँ। अब पास्टर एक्लैले राख्दाखेरि अब हामीले टिचिङ पनि दिँदै आएको चाहिँ एउटा टेम्पटेसन हुनसक्छ कि, परीक्षा हुनसक्छ कि मिसयुज हुनेमा, किनभने एकाउन्टेबिलिटी कोही पनि हुँदैन। अब स्पिरिचुअल फादर त छ उता, तर जति पनि लोकल चर्चमा उठेको भेटीहरू सबै नै अब आफैले राख्ने गर्दा चाहिँ आरोप आउन सक्छ कि भन्ने एउटा त हाम्रोमा चाहिँ अब व्यक्तिले पाउँदैन, एउटा मण्डलीले जम्मा गर्छ, मण्डलीकै अब उसमा एल्डर डिकनले निर्णय गर्छ कहाँ कसलाई दिनुपर्ने, कति दिनुपर्ने, के गर्नुपर्ने, कहिले बिरामी आउँछ, कहिले जग्गा किन्नुपर्ने, कहिले शाखा चर्चलाई अब घर बनाइदिनु पर्ने, विभिन्न कुराहरू हुँदाखेरि चाहिँ अब हामीले त्यो निवेदनको कुराहरू जति पनि हुन्छ, पेपर आउँछ, लेटरहरू आउँछ, अनि त्यो हामी एल्डर डिकनमा राखेर जाँचबुझ गरेर दिने कि नदिने त भनेर चाहिँ हाम्रो चाहिँ त्यस्तो छ है।
व्यक्तिले पाउँदैन, संस्थाले पाउँदैन, मण्डलीले पाएको।
हाम्रो चाहिँ त्यस्तो प्रकारले हामी निर्णय गर्छौँ। अब हामीले शिक्षा दिँदा चाहिँ हामीले के भनिरहेछौँ भने पास्टरहरूले चाहिँ पैसाको ह्यान्डल नगर्नु है भनेर पनि हामीले भनिरहेछौँ, किनभने टेम्पटेसन हुनसक्छ, पास्टरले त्यसै पनि आरोप आउन सक्छ। त्यस कारणले कोही एकजना अर्को नै व्यक्तिलाई, तर हामीले हाम्रो सिग्नेचरमा चल्ने भए पनि होइन, हाम्रो सोधाइमा चल्ने भए पनि, तर दुई तिनजना भयो भने चाहिँ ट्रान्सप्यारेन्सीको कुरा र मान्छेलाई आरोप चाहिँ विशेष पास्टरलाई चाहिँ नलागोस् होइन, उनीहरूले विभिन्न कुराहरू चाहिँ आक्षेप नलागोस् होइन, त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ त्यस्तो प्रकारले चलाइराखेका छौँ। अब फेरि अहिले हामीले अब ठुलो चर्च भएर पनि होला, अब बढ्दै गएपछि भेट पनि बढ्दै जान्छ। अब हाम्रो त वर्षको करोडौँ नाग्छ, अब मैले त्यो पैसा चलाउन थाल्यो भने फेरि अप्ठ्यारो होला। अब हाम्रो त हरेक हप्ता नि 3-4 लाख उठ्छ, अनि दसवां फेरि हुन्छ होइन। सबै कुराहरू गर्दा झन्डै अब 2 करोड जस्तै उठ्छ भनौँ न लोकल चर्चमै एउटैमा मात्रै पनि। त्यसले गर्दाखेरि अब मैले त्यो सबै राखेर चलाउन खोज्यौँ भने बाउको हैसियतले हो, जिम्मेवार त हो, तर बाउले चाहिँ कोहीलाई स्टेवार्डसिपको रूपमा जिम्मेवार पनि दिएर आफू फ्री हुन पायो भने राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको होइन। हाम्रो चाहिँ चलन पहिलेदेखि त्यसरी नै चलाउँदै आइरहेको, अनि हामीले शिक्षा पनि दिँदै गरेको चाहिँ पास्टर चाहिँ सकेसम्म पैसाको मामलाबाट चाहिँ अलग रहेको राम्रो हुन्छ है, नत्र आरोप आउन सक्छ। अब यो सँगसँगै अब केटी मान्छेसँग कुरा पनि आउला, त्यस कारणले गर्दाखेरि सकेसम्म विशेष हामी देखिने व्यक्तिहरू, लिडरसिपमा रहेको व्यक्तिहरू चाहिँ अब अरूसँग पनि अरू कुराहरूमा पनि हामी चाहिँ अलिक अलग्गै बसेको, होसियारी बसेको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो कुरा पनि हो। अनि हाम्रो चर्चको चाहिँ सिस्टम चाहिँ त्यस्तो छ,
प्राय नेपाली मण्डलीमा अभ्यास गरेको कुरा त्यो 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 प्रकारको
अभ्यास चाहिँ त्यस्तो छ। सुरुदेखि हामीले त्यही सिक्यौँ अनि त्यही नै अहिले हामीले गरिरहेछौँ। अब पैसा माग्न आउँदाखेरि मैले लेखेर चाहिँ दिनुपर्छ, मेमो लेखिदिनुपर्छ, अनि हाम्रो निर्णय भएको हुन्छ पिइडी नम्बर होइन यति यतिको यति गतेको भनेर लेखिदिन्छु। अनि त्यो अब प्लिज प्रोभाइड कति कति के के भनेछ पिइडी नम्बर अनुसार भनेर लेखिदिएपछि अनि एकाउन्टेन्टले चाहिँ चेक बनाउँछ। अनि त्यसपछि अब आफूसँग क्यासै छ भने त्यो व्यक्तिले बोलाएर भौचरमा सही गराएर त्यो व्यक्तिले दिएर पठाउँछ। अनि ऊ पनि एकदम सफा हुनु पर्यो होइन। अनि अब अडिट हुन्छ हाम्रो, अब अडिट गरेर हरेक वर्ष चाहिँ हाम्रो साधारण सभा जेनरल मिटिङ हुन्छ, त्यहाँ प्रस्तुत गर्नु पर्यो होइन, को कति के कहाँ, अब सबै भनौँ न हाम्रो भेटी कति हो थियो, दशमांश कति हो थियो, मिसन भेटी कति हो थियो, सामाजिक भेटी कति हो थियो, दिदीबहिनीबाट, दाजुभाइबाट, बाल सङ्गतिबाट, बिहानी प्रार्थनाबाट, कहाँ कहाँबाट जे होस् होइन, उपवास प्रार्थनाबाट सबै हाम्रो टाइटल छ, त्यो सबै झन्डै 10-15वटा टाइटल छ।
सबै पारदर्शी भएर त्यसको कुरा
त्यसबाट अनि त्यसपछि हामी प्रस्तुत गर्छौँ, यहाँ यति खर्च भयो, यहाँ यति खर्च भयो, यहाँ यति खर्च भयो। अब कोही कोहीले किन गरे भन्ने प्रश्न पनि आउँछ, अब त्यो चाहिँ उहाँहरूलाई आउँदैन किन त्यो त छैन। हाम्रोमा चाहिँ धेरै प्रश्नहरू पनि आउँछ, अब पैसामा आँखा ठुलो छ भने चाहिँ होइन, अनि विभिन्न प्रश्न। तर अब ठिकै छ, उनीहरूको पनि मण्डलीकै चासोको लागि सोधेको हो, उनीहरूले होइन खानलाई भने पनि होइन, हामीलाई दोष लाउनलाई भने पनि होइन भनेर हामी चाहिँ जवाब दिन्छौँ। कतिले चित्त बुझ्छ होला, कतिले नबुझ्ला, तर अब बुझेन भने चाहिँ अझ पनि तपाईँ एकाउन्टेन्ट र ट्रेजरसँग बसेर राम्रोसँग डिटेल हेर्नुहोस् भनेर हामी भनिदिन्छौँ। किनभने हामी त अडिट गर्छौँ, सबै पाइ पाइको हिसाब त देखाउनुपर्छ। त्यो हिसाबमा चाहिँ अब मान्छेलाई ट्रान्सप्यारेन्सी छ है भनेपछि दिन पनि मन लाग्छ। ए जथाभावी खर्च गरिरहेछ हामीलाई के थाहा भन्यो भने चाहिँ फेरि भेटी दिने मान्छेलाई पनि अलि कस्तो कस्तो लाग्न सक्छ भनेर हामीले चाहिँ त्यो ट्रान्सप्यारेन्सीमा जेनरल मिटिङमा हरेक वर्ष हामी सानोदेखि नै त्यो सिकेको कारणले गर्दा 40-50 जना हुँदादेखि त्यो पाटन त्यो महापालको बुक हाउस थियो नि, पाटन बुक हाउस, त्यहाँ हुँदादेखि अब हामीले त्यो जानेको सिकेको चाहिँ थोरै भए पनि त्यसो गर्दै गर्दै आयो, हाम्रो चाहिँ बानी भयो। त्यस्तो हो।
हजुर। दर्शक, हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ हाम्रो समयले।
ए समय त
निचोडमा भन्यो भने आत्मिक बुवालाई जसले तपाईँलाई सुसमाचार सुनायो त्यो व्यक्ति तपाईँको आत्मिक बुवा, पाउलले मण्डलीलाई त्यसो भनिराखेको छ।
आत्मिक भयो।
र त्यो बाहेक विशेष वास्ता गर्ने, ट्रेनिङ दिने, तालिम दिने, हामीलाई हुर्काउने बढाउने प्रकारका कुराहरूको पनि हाम्रो विपिनजीले कुराकानी गरिराख्नु भएको छ। मेन्टरिङ गर्ने, नर्चरिङ गर्ने, कसैलाई त्यो प्रकारको आवश्यकता पर्छ, कसैलाई चर्चकै सिस्टमबाट पुगिराखेको हुनसक्छ। यो फादर सन रिलेसनको बारेमा बाइबलले धेरै कुरा बताउँछ। तपाईँको मनमा प्रश्न जिज्ञासा छ भने तपाईँले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको निम्ति प्रविधिका सम्पूर्ण साथीहरू लगायत हामी तिनैजनालाई आज्ञा दिनुहोस्। जय मसीह। यो दिन तपाईँको निम्ति आशिषमय रहोस्। हालेलुया।
जय मसीह, ल सबैलाई जय मसीह।